ए भाइ, आवाज सुनिएको छ?
हजुर सुनेको छ हजुर, सुनेको छ,
अनि मेरो टोपी मिलेको छ?
मिलेको छ हजुर, एकदम राम्रो देखाएको छ।
कोट पनि?
ए हजुर, भयङ्कर खतरा देखाएको छ हजुर।
अनि मलाई चाहिँ कस्तो देखिएको छ?
यो अलि नुन खाएको कुन्नी के जस्तो हजुर।
मा झ्याक्ने ओह्रालो लागेको मृगलाई बाछोले पनि खेद्छ भनेको यही हो। वास्तवमा म मौसुफ आज धेरै पछि क्यामेरा फेस गर्दा अलि नर्भस महसुस गरिरहेको छु। केटा, अब सुरु गरौँ है।
सुरु गर्नु, सुरु गर्नु हजुर। Camera rolling, action.
Para देशवासीहरू, अच्छा यो डायलग अलि मिलेन, आफै बासी भइसके, यसलाई अलिकति चेन्ज गर्नु पर्यो। प्यारा देशका अप्ठ्यारा देशवासीहरू, वास्तवमा म मौसुफले नेपाली जनतालाई कहिले भुल्न सकिनँ। साबुन पानीले हात धुने बानी नहुँदा मैले राजगद्दीबाटै हात धुनु परेको छ। राजगद्दीको कुरा गर्दा मेरो मन भक्कानिएर आउँछ र कहिलेकाहीँ आँसु पनि त्यसै।
मौसुफ
ए केटा, अहिले नखिच्नु नि, खिचेको रहेछ भने पनि त्यो एडिटिङमा मिलाउनु पर्छ, बुझिस्?
भइहाल्छ नि हजुर,
अब सुरु गरौँ त फेरि।
गरौँ गरौँ।
के कुरा गर्दै थिएँ रे म?
भक्कानिएर आउँछ भन्दै होइसिन्थ्यो हजुर।
मैले बुझेँ। वास्तवमा राजसिंहासनको कुरा गर्दा मेरो मन भक्कानिएर आउँछ। अनि एउटा थियो नेपाली गीत, के सोचे मैले के भयो अहिले बडबडाइरहन मन लाग्छ। म हिजो राजगद्दीमा रहँदा सबैले मलाई वाह वाह गर्थे, हजुर मौसुफ भन्थे। अहिले कसैले पनि बाल दिन छोडेका छन्। यो कुरा मेरो अर्धाङ्गिनी श्रीमती कोमल राज्य लक्ष्मीले पनि बार बार सम्झाइरहेकी थिइन्। तर मैले उसलाई मलाई पोथी बासेको र थोती हाँसेको मन पर्दैन भनेर राम्रैसम्म हपारेको थिएँ। कोमल राज्यलक्ष्मीको यस कुरालाई मैले बेलैमा ध्यान दिएको थिएँ भने आज यस्तो स्थिति आउने थिएन होला जस्तो लाग्छ। वास्तवमा म हिज म्याजेस्टी छँदा कहिले पपुल्यारिटी खोजिनँ, मैले त सधैँ रियालिटी खोजेँ। राजा भएपछि कहिले कसलाई नमस्ते गर्नुपर्ने, कतिलाई पुस्नुपर्ने, कतिलाई ढोग्नुपर्ने, कतिलाई ठोक्नुपर्ने, यो सबै कुरा गर्न नसक्दा आज मैले राजगद्दीबाट हात धुनु परेको छ। कुरो एकदम गहिरिएर सोच्ने हो भने मलाई वास्तविक रूपमा फ्यामिली सपोर्ट पनि कहिल्यै भएन। युवराज धीराज पारस, हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको खस्रो पात भने झैँ बाहिरबाट देख्दा सधैँ चिल्लो भए पनि भित्र एकदमै खोक्रो भएको पाएँ। यस्ता कुराले गर्दा अहिले आँसु झर्ने गर्छ मेरो।
मौसु सरकार नोइरे बस्नुहोस् न हजुर, लाइभ भइरहेछ त बुढा।
लाइभ भए पनि रेकर्डेड भए पनि मनै त हो नि केटा, मन दुखेपछि आँसु बर्र झर्छ। अघि नै भनिसकेको छु मैले, एडिटिङमा काट्नु, बुझिस्?
भइहाल्छ नि।
अलि अगाडिको कुरो हो, म मौसुफ राजगद्दीमा रहँदा नेपालका गण्यमान्य मात्र होइन, विदेशीहरू, मै हुँ भने डाक्टर वैद्यहरू पनि राजदरबारमा आउने गर्थे। त्यसै गरी प्रचण्ड गर्मी पनि दरबारभित्र छिरेपछि पुरै शीतल हुन्थ्यो। म गर्जिन्छु अनि वर्षन्छु भन्ने बादल पनि भित्र आइसकेपछि खडेरीको जस्तो हुन्थ्यो। तर मलाई के थाहा, उनीहरू मसँग नजिक भएर मलाई नै उत्तानो पारिरहेका छन् भन्ने कुरा। जब म राजगद्दीबाट हट्नु पर्यो र दरबारबाट निष्कासित हुनु पर्यो, त्यस बेला मलाई के लाग्यो भने मेरो वीर पुर्खाले सिर्जेको स्थानबाट म हट्नु पर्यो। यस कारणले मलाई फ्रस्ट्रेसनले बहुतै सतायो।
बिहान बिहानै एक हाफ नठोकिकन म हाफ माइन्डको हुन थालेँ। जब मलाई नसाले छोड्यो तब मलाई आत्मग्लानि भयो। ओ माकी डक्स, मैले यो के गरेछु भन्ने सोचिरहेको थिएँ। र सधैँ सतीदेवीको शोकमा बसेको महादेव जस्तो हुनुहुन्न भनेर एकजना भारदारले सल्लाह दिँदा मलाई पनि उचित लागेर उसलाई मैले बोझेँ भनेर भनिदिएँ। हिजो राजगद्दीमा रहँदा सबै भारदारहरूलाई खुवाइपियाइ गरेको के काम भयो र मा झ्याक्नेहरू भन्ने सम्झेर उनीहरूकोमा गएको थिएँ। एकजना डाक्टर थियो, पहिला त पुरै सिटी थियो, अहिले मोटाएर प्रेसर कुकरै भएछ। कुराकानी गर्ने क्रममा मलाई सहयोग गर्नु पर्यो भनेको त उल्टै मेरो पार्टीमा प्रवेश गर्नुहुन्छ भन्छ मा झ्याक्ने। रिसले आँखै देखिन, त्यहाँबाट सिधै बाहिर आएँ। डाक्टर नभएर के भयो त, वैद्यकोमा जान्छु भनेर वैद्यकोमा पनि पुगेको। वैद्यकोमा पुग्दा ऊ पनि त्यस्तै भनेर भन्नुस् भनेर भन्नुस् मात्रै भन्छ, अगाडि केही कुरै गर्नै दिँदैन। त्यहाँबाट पनि पुरै निराश भएर निक्लेको थिएँ। त्यसपछि भूतपूर्व प्रधानमन्त्री केपी ओली कहाँ पुगेको त बिचरा अहिले त खालि भिजन र ठुला ठुला कुरा मात्रै गर्दा रहेछन्। यति मात्रै हो र आधा घन्टाको बसाइपछि म बाहिर निक्लिँदा स्वयं आफू नै दुई चारवटा उखान टुक्का हान्न जान्ने भएछु। त्यसपछि अरू केही हुन्छ कि भनेर अहिलेका वर्तमान प्रधानमन्त्री कहाँ पुगेको थिएँ। त्यहाँ पुग्दा खालि मने मने मात्रै भन्ने। मलाई त यस्तो लाग्यो मान्छेसँग कुरा गरिरहेको छु कि बाख्रासँग, गोठैमा बसेको जस्तो महसुस भयो। त्यसपछि यिनीहरूबाट केही सिप लाग्दैन भन्ने हिसाबमा म त्यहाँबाट स्वयं आफ्नो अहिलेको निवासतर्फ फर्किएको थिएँ। हिजो आफैले सबै कुरा बेहोर्दिएको मान्छेहरू आज आफूलाई पर्दा दुई कौडीका पनि काम भएनन्। त्यसैले म के सोच्दछु भने सबैले आफ्नो काम आफै गर्नुपर्ने रहेछ। अरूको भरमा पर्नु भनेको हावामा बन्दुक चलाउनु जस्तै रहेछ। आजकल मलाई के भएको के भएको, राति सपनीमा पनि सिंहासनमा बसेको देख्छु। विपनीमा पनि बस्दाखेरि टोलाउँदा खालि सिंहासनमै बसेर खुसी भएको पाउँदछु। यो कुरा मेरो अर्धाङ्गिनी कोमल राज्यलक्ष्मीले थाहा पाइछिन् र उनले मलाई महाराज म हजुरको सिंहासन फिर्ता ल्याउँछु भन्ने कुरा सुन्दा म सक भएर झन्डै ढलेको थिएँ। पछि कुरा बुझ्दाखेरि के रहेछ भने उनले त काठको डमीको सिंहासन पो ल्याउँछु भनेकी रहेछन्। हैट, यस्तो कुरा पनि हुन्छ। म आफ्नो सिंहासन आफै बनाउँछु भन्दाखेरि मौसुफ शिखरमी होइबक्सन्छ र भन्ने मान्छेहरू पनि मैले फेला पारेँ। र म मौसुफ नेपालको राजसिंहासनबाट टुच्च भइसकेपछि श्री पशुपतिनाथले कहिले कल्याण गरेनन्, कहिले देशमा नाकाबन्दी भयो भने कहिले देशलाई भूकम्पले नराम्ररी हल्लायो। यो बाहेक अहिले बाढी पहिरोले धेरै नेपालीहरूलाई विस्थापित गरायो। यो कुरा कसलाई मतलब छ र? यहाँ नेताहरूलाई खालि कुर्सीकै लागि लड्नमा व्यस्त छन्। कहिले को प्रधानमन्त्री भनेको छ, कहिले को प्रधानमन्त्री भनेको छ। म कहिलेकाहीँ यसो नेपाली च्यानलहरू हेर्ने गर्छु, सधैँभरि कुर्सीको लागि लुताचुरी, आखिर कहिलेसम्म हो? मलाई त एउटा कुरा अचम्म लाग्ने गरेको छ, कुर्सीको लागि एउटा पार्टीले 9 महिना, अर्को पार्टीले 9 महिना, आखिर यो कुर्सी हो कि आइमाई मान्छेले गर्भाधारण गरेको हो? मान्छेहरूले सुन्दा पनि हाँस उठ्ने कुरा भइरहेको छ नेपालमा। साला कुर्सीको इम्पोर्टेन्स अहिले आएर म मौसुफले बुझिबक्सदैछु। यदि त्यति बेला नै बुझेको थियो भने मेरो र नेपालको स्थिति सायद यस्तो हुँदैन थियो जस्तो मलाई फिल हुन्छ। सधैँभरि कुर्सीको लागि लडिरहनु पर्ने, सरकारमा गइराख्नु पर्ने, नेपाली जनताहरूले गरेको दुःख नेताहरूले कहिले बुझ्ने? नेपाली जनता खाडी मुलुकमा गएर 45 डिग्री सेन्टिग्रेडको गर्मीमा काम गरेर नेपालमा रेमिटेन्स पठाइरहेका छन्, तर नेपालमा विकास खै? नेपालको नदी नाला बगाएर इन्डिया पुर्याइरहेको छ। यो कुरा कसलाई थाहा छ? म मौसुफ पनि एउटा नेपाली जनता हुँ, त्यही भएर मलाई पनि नेपाल आमाको माया लाग्छ। अब हामीले व्यक्तिगत स्वार्थबाट माथि उठेर राष्ट्रिय स्वाभिमानतर्फ उन्मुख हुनुपर्छ र हामीले नेपाल आमालाई सधैँ खुसी राख्न सक्नुपर्छ। के जिन्दगी सधैँभरि यसै गरी भाले भिडन्त गरेर चलिरहन्छ र? म सबैलाई क्वेसन गर्छु, यदि चल्छ भने त ठिकै छ, चल्दैन भनेदेखि हामी सबै मिलेर अब देश विकासतर्फ लाग्नुपर्छ जस्तो मलाई लाग्छ। श्री पशुपतिनाथले सायद हामी सुध्र्यौँ भने मात्रै सबैको कल्याण गर्लान्। जय देश, जय नरेश। ए केटा, क्यामेरा बन्द गर्नु, बुझिस्?
हजुर हजुर, हुन्छ हुन्छ,
त पनि उतै आउनु। आज मेहनत गरेको छस्, मेरो कुरा जनता सामु पुऱ्याएको छस्, दुई प्याक तँलाई पनि दिउँला, बुझिस्?
भइहाल्छ नि हजुर।
मैले बुझेँ, लागेँ।
ल हजुर, क्यामेरा अफ भयो हजुर, अफ गरौँ।
मैले बुझेँ, अहिलेसम्म के थुतुनो हेरेर बसिरहेछस् मा झ्याक्ने? खुरुक्क बन्द गर।